यता हेर त छोरीहरू, हेलो गर त यहाँ। एडुइता एडुइता पनि गएर हेर त, यिनीहरूलाई त हेलो हेलो। लड्यो एडुइता छोरी, हेलो गरिदेऊ त छोरी, हेलो गरिदेऊ न। सबै पत्कर घारी देख्यो, गाडी आयो फेरि। हेलो एभ्रिवान, नमस्ते। लु नमस्ते प्लिज, दुई हातले नमस्ते। अब welcome back to my YouTube channel again. म चाहिँ Pushpa Sunuwar Khatri, new day new भ्लगको साथमा आज चाहिँ छोरी र मामु उपस्थित भइ नै सकेछौँ साथीहरू। अनि मेरो छोरीलाई चाहिँ आज स्कुल जानलाई रेडी गराउँदै अनि म भिडियो स्टार्ट गरेको साथीहरू। अनि यदि हजुरहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, प्लिज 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 प्लिज। हजुरहरूले कन्जुस नगरिकन मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक एक सब्सक्राइबर, एक एक लाइक सेयर कमेन्टले चाहिँ मलाई धेरै नै सहायता पुग्नेछ साथीहरू। र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू, स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अनि आज चाहिँ मेरो भिडियो यस्तै खेतहरूमा काम गरेको हुनेछ साथीहरू। अनि छोरीलाई स्कुल पुऱ्याउनको लागि रेडी गर्दै अनि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ 8-9 बज्न लाग्यो साथीहरू। अनि मैले चाहिँ बेडहरू पनि मिलाएको छैन, अनि अहिले छोरीलाई रेडी गराइसकेर बेडहरू मिलाउँछु, नत्र भए स्कुल छोडेर आएर बेडहरू मिलाउँछु साथीहरू। अनि आज चाहिँ मैले के के काम गर्छु हजुरहरूलाई पनि देखाउँदै, अब देखाउँदै त भन्नु पऱ्यो नि होइन, अब हजुरहरूलाई पनि गराउँछु भन्नु त मिलेन भिडियोबाट होइन। अब म चाहिँ काम गर्छु, हजुरहरूले हेरेर है अब मेरो कामहरू देख्नुहुनेछ भिडियो मार्फत है त साथीहरू। ल मेरो छोरीलाई म रेडी गराउँछु। अब मेरो छोरीले टी सर्ट चाहिँ लगाइसक्यो, किन भन्दा साथीहरू यो कपाल फुस्किने यो के अरे ड्रेस टी सर्ट नलाई भने चाहिँ यो फुकाल यो माथि यो भइरहेको टी सर्टलाई माथि निकाल्दा पनि कपाल बिग्रिन्छ, अनि फेरि लाउँदा पनि यो टी सर्ट लाउँदा पनि, त्यही भएर मैले यो ड्रेस चाहिँ अगाडि नै लगाइदिन्छु साथीहरू। अनि अब साथीहरू अब रेडी गर्दै पुरा गर्दै छोरीलाई पनि रेडी गराउँछु। लाउ बाबा यहाँ लाउ न, लाउ न प्लिज,
म गेम खेल्दैछु।
आपै ल लाउ न त, अहिले खेल्ने क्या बाबा प्लिज। मेरो छोरी कति गुड गर्ल छ, कसैलाई थाहा नै छैन है, है माया हो भन न। गीत गाइदेऊ न छोरी, गीत गाइदेऊ न। आना आनबो मलाई अब मलाई देखेर स्याउली बजारमा भन न, ट्याउली होइन हौ स्याउली। तन तन भो हन हन भो मलाई देखेर तन तन भो हन हन। अब डर लाग्यो माइला मलाई देखेर, मेरो मुटु कलेजो हो नि त। ल भित्र भित्र सुरुवाल तान्नु नि त। फेरि साथीहरू मेरो छोरीलाई यति धेरै काउकुती लाग्छ, कुरा नगर्नु ल, कुरा नगर्नु। छैन क्या बाबा, छैन, मिलेकै छैन। अनि हेर नि फेरि ठोकिन्छ है बाबा, कपाल बिग्रियो है। उठ ए बाबा, हाँसेपछि त नि काउकुती लागिहाल्छ नि। यो मन भन्छ कहाँ जाउँ, आमामामा कसले नि दिल फुकाई। छोरी कुन ज्याकेट लाउने यो क्या अर्को? आज छोरीले टोपी नलाई सुतेको भएर आँखाभरि कचिरहेछ, बुझ्यो बुझ्यो? टोपी लाएर सुत्नुपर्छ नि सुत्दाखेरि। ल छिटो छिटो मामु बेड पनि मिलाउनु पर्छ माया, छिटो न आब्राको डाब्रा छु। अर्को ज्याकेट लाउने, भोक लाग्यो मामुलाई फेरि। साथीहरू अब चाहिँ गर्मी लागेको भएर मैले अर्कै ज्याकेट लगाऊ भनेको नमान्ने अरे, आज चाहिँ फेरि यही लाउने अरे। लु यही लगाऊ लु। ल गर्मी सुरु भयो साथीहरू हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर के कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ फागुन सँगसँगै शिवरात्रिको दिनबाट चाहिँ लास्ट गर्मी बढेको छ। अनि अब तराईतिर झन् एकदम धेरै नै गर्मी बढ्यो होला। छोरी ए छोरी माया, तिमीहरूको ढाडबाट मात्रै खिच्नु मैले। आमामा साथीहरू मैले चाहिँ छोरीलाई स्कुल पुऱ्याउँदै आज भिडियो स्टार्ट गरेको छु बिहान नै। अनि मलाई आज एउटा कुरामा रिस उठ्यो साथीहरू, आज एउटा कुरामा है। म यो गुन्डुमा बसोबास गरेर गुन्डुमा बिहे गरेर आए पनि गुन्डुको समाज मन परेन मलाई, सिधा कुरो। आज चाहिँ म राखिदिन्छु यो भिडियो। मेरो बुढाले गाली गर्नुभयो मलाई है। अनि जुन चाहिँ ऊ बेला मैले यो भिडियो नबनाउँदाखेरि कसैलाई पनि रिस थिएन, जब मैले भिडियो बनाएर युट्युबमा हालेको ओहो भाइरलै होला भन्ने डर भएछ उनीहरूलाई त। भाइरलै भयो भने त के होला साथीहरू, भाइरलै भएको भए त आमामामा झन् जलेर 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 मर्थ्यो होला साथीहरू। मलाई भाइरल गराइदिनु पर्यो। अब एक सय पनि भ्युवर्स कटेको छैन, मान्छेहरू जलिसक्यो क्या। अब यस्तो यस्तो बिहान नै फोन गर्दा मेरो बुढाको नम्बरमा फोन गर्दा यस्तो यस्तो भाउजूले भिडियो रेकर्ड गर्नुभएको छ अरे मेरो आमाको यहाँ त्यहाँ अरे। अब उहाँ कसैको भिडियो रेकर्डै गरेको छैन मैले। मलाई त रिस उठ्यो साथीहरू कस्तो। मैले त्यही भएर यहाँ भिडियो रेकर्ड गरेर म आज रिल्स हालिदिन्छु। मलाई एकदम धेरै रिस उठेको छ। अनि उनीहरूको बारेमा मैले भिडियो पोस्ट गरेर पनि मैले के पाउँछु, उनीहरू जेसुकै बोल्नुन् मलाई मतलबको कुरो भएन होइन। राजनीति गरून् नगरून्, बोल्नुन् नबोल्नुन्, जस्तै सुकेको बारेमा मलाई राजनीति भन्ने बारेमा केही पनि थाहा छैन, के हो राजनीतिक भनेर, कुन पार्टीमा जाँदा के हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन है साथीहरू। तर मलाई बिहानै फोन गरेर भाउजूले यो गाउँको गाडीमा यस्तो यस्तो भिडियो रेकर्ड गरेर रहेछ, मलाई त्यो भिडियो पठाइदिनु पर्यो दाइ रे। न दाइलाई थाहा हुनु है, फेरि दाइलाई के थाहा त त्यो मैले कहाँ भिडियो रेकर्ड गरेँ के बोलेको छु भनेर। अनि अब तपाईँको गाडीमा उहाँहरू बोल्नुभएको, तर मैले भिडियो रेकर्ड गरौँ चाहिँ भनेर सोधेको, गर गर चाहिँ भन्नुभएको थियो, तर मैले भिडियो रेकर्ड गरिनँ। किन भन्दा मलाई गुन्डुको समाज कस्तो छ, गुन्डुको मान्छेहरूले के के बोल्छन्, के गरेको सहन्छन्, के गरेको मन पराउँदैनन्, कसरी चाहिँ मान्छेहरूलाई राम्रो गरिरहेकोलाई नराम्रो बाटो नराम्रो गर्नु खोज्छ भन्ने कुरा राम्ररी थाहा छ क्या साथीहरू कसम। त्यही भएर चाहिँ मैले उनीहरूको भिडियो रेकर्ड गरिनँ मैले। तर उनीहरूले चाहिँ मेरो मम्मीको भिडियो रेकर्ड छ अरे तपाईँको बुढीको मोबाइलमा भनेर चाहिँ गाली खुवायो क्या मलाई बिहान बिहान। मेरो बुढाले कहाँ गाली गर्नुभयो नि, कसैको नभएको फोन हो साथीहरू। मसँग पहिला एन्ड्रोइड फोन थियो, अहिले आइफोन छ, कसैको नभएको नि मेरो लागि चाहिँ है। होइन त लु, किन स्कुल नगएको तिमी?
खोइ भने
मेरो यो सानी छोरीलाई चाहिँ भर्खर स्कुल जोइन गराएको साथीहरू, उसलाई चाहिँ होमवर्क नदिएर ऊ स्कुल नजाने चाहिँ दिदीहरूलाई चाहिँ होमवर्क दिन्छ, अनि ऊ गरिरहेको हुन्छ, उसले चाहिँ होमवर्क गर्नु नपाएर होइन तिमीहरू के खेलेको आमामा एडिटाले त हिलो।
हो के
यहाँ हाम्रो अर्को मल पनि आयो साथीहरू, अर्को मल तान्नु एक्लै सक्दैन है, सक्छ साथीहरू। यहाँ चाहिँ रेडी भइसक्यो यहाँ। अब यहाँ चाहिँ मल बोकेर हामी हाल्छौँ। अनि यहाँ चाहिँ यसरी डोरी लाएर नापेर चाहिँ निकाल्नु पर्दो रहेछ यसको साइज। के अरे के पो यसको खोइ के हो लेबल क्या, लेबल डोरी लाएर चाहिँ मिलाएर मलको भारी बोकेर आउँदैछन् बुढाबुढी। मटर कस्तो फलेको हेर्नु साथीहरू, ओहो कस्तो भिडियोमा त नदेख्ने हौ। आमा कति धेरै फलेको छ यहाँ, भिडियोमा चाहिँ एउटा राम्रो देख्दैन, तर रियलमा त कति धेरै फलेको छ। मसिनो छ तर मसिनो मतलब कलिलो, कति ठुल्ठुलो फलेको छ, लामो लामो कति धेरै। भिडियो पनि बनाउँछ काम पनि, यहाँ काम गरेको त यहाँ भिडियो बनाउनु भनेर अब गरेको स्ट्यान्ड किनेको, नत्र त म त हातले उडाइदिन्छु नि। यो सबै यहीसँग पठाउने हो त्यो सोर्ने। खोइ मेरो नाम त कहाँ पुऱ्यायो तपाईँले भात लगाइसक्यो त?
अलिक भोलि हाल्नुपर्छ।
यो त मल यो छ। ल है साथीहरू, हामी चाहिँ मल खन्न थाल्यौँ। अब जसले जे जे भन्यो भने हाम्रो काम गर्नु नछोड्ने हो अरे क्या।
भिडियो लगाउनु नजान्ने
अब गुन्डुको मान्छेले भाइरल नभई रिस गरेर मर्न लागिसकेका छन्। भाइरल हुनु छ मलाई अब यो मल बोकेर।
तपाईँले भाइरल बनाइदिनु होला।
भाइरल बनाइदिनु होला गाइस। आमामा मल चाहिँ हाम्रो फेरि यहाँ चाहिँ पाक्यो, यो चाहिँ फाल्नुपर्ने अरे क्या,
म पाकेको छ, म त्यो माथि माथि
यो चाहिँ फाल्नुपर्ने अरे। आइया यो अनि तपाईँ त आइहाल्नु भयो त मम्मी, जानुभयो मिथिनी मम्मी? मिथिनी पनि कति लाउनु भएछ रेन्दीले साँच्चीकै?
दुईटा त्यो अस्ति आएको हामीले लगाइदिए, ड्याडीले लगाइदिए।
सानै बेला भयो।
काममा जान्छ ड्याडीको सुप बाउछ घरमा आउने काममा।
ल गाइस, यहाँ चाहिँ हाम्रो सासु मम हुनुहुन्छ, यहाँ हाम्रो जेठान दिदी, अनि यहाँ चाहिँ म।
अनि हामी चाहिँ मल खन्न थाल्यौँ अब गोलभेडाको ड्याङमा लाउनलाई। हजुरहरूलाई मैले आजको काम देखाउँछु भनेको थिएँ, यही सुरु गर्नु थाल्यौँ हामीहरू काम गर्न।
स्याउ।
नेपाली आरती घरमा स्याउ रोप्नु भएछ योपालि पनि
यो छ त दिए त
होइन? पोहोर झन् धेरै खाएको थियो नि है।
पछि देला नि।
अहिले भर्खरको होला अनि पछि अनि
हजुर
भिडियोमा छौँ है मम्मी हामी।
हामी केही गर्न सकेको छैन। दियो
फोन आयो अनि म को को सेभ नम्बर थिएन, उठाइनँ। बिहान बाहिर छोरालाई ल्याइदिएको त त्यहाँ भाउजूले तिम्रो बुढीले यस्तो यस्तो मोबाइलमा रेकर्ड गरेको छ अरे, त्यो रेकर्ड मलाई पठाइदेऊ भनेर भन्यो कि हो भनेर भन्छु, सोध्छु मरै भन्दैन फेरि, म भनेर भन्दै भनेन। अनि गाउँको गाडीमा अरे, कुन गाउँ? अब गाउँ भनेर त कता कता बा, म पहाडको गाउँ जान्छु, म कता कता गाउँ जान्छु नि। अनि गुन्डुको भनेको त अँ अरे। अनि गुन्डुको भनिसकेपछि चाहिँ अब रेकर्ड गरौँ चाहिँ भनेर सोधेको क्या त्यो मोटी आमालाई, तर मैले गरिनँ क्या। मलाई मन चाहिँ थाहा छ राम्ररी गुन्डुको मान्छेहरूको बारेमा। अहिले मैले गरौँला अरे, भोलि यस्तै हुन्छ भन्ने कुरा राम्ररी थाहा थियो मलाई, गरिनँ। अहिले त त्यसो भएर भाइरल भयो पुरा, तिमीले यस्तरी भिडियो खिचेर यस्तो यस्तो भएको छ अरे भन्छ त।
गाउँभरि हल्ला छ अरे भनेर।
बिहान त त्यसो पो भन्यो त मलाई स्कुलबाट आउँदा त त्यो आमाले पनि।
पल्टो पल्टो पल्टिन्न त्यसो।
हजुर। अनि त्यो बिना दिदीको बुढा को अरे? अब बिना दिदीको बुढा हाम्रो दिदी हो कि न देवर हो थाहा छैन मलाई चाहिँ भाउजू भनौँ। अनि तपाईँको मोबाइलमा रेकर्ड छ अरे, दाइ पठाइदिनु त भन्छ न, दाइलाई थाहा हुनु फेरि। दाइलाई के थाहा त मैले भिडियो बनाएर हिँड्छु, दाइलाई थाहा हुन्छ त? भन तिमी को भन्दा नि भन्दैन। हेर्नु न दाइले मलाई चिन्छ भन्छ, हेर्नु त कस्तो रिस उठ्दो मान्छे।
अनि कहाँ रेकर्ड बनाएको, के रेकर्ड बनाएको तेरो भन्नु?
भने त कहाँ रेकर्ड छ, कसरी रेकर्ड छ, कहाँनिर कसले देखाएको, प्रुफ देखाऊ भनेर भनेको। नत्र भए त्यहाँ मेरो बुढालाई सम्झाउ राम्रोसँगले त्यहाँ भनेर, ल ल दिदी भाउजू म भरे भेटेर भन्छु दाइलाई अरे। रिस पो उठ्यो मलाई त हौ, रिस उठ्यो हौ मलाई त आज त छ्या। यहीँ राख्नु पऱ्यो
त्यहाँ राखेर बनाउनु दिउँ न।
कि उता राख्नु?
डोको डोका गइसक्यो, त्यो अर्को डोको लैजाऊ भने
डोको फाट्ने भयो। कहाँ छ र अर्को डोको? नयाँ डोको छ घरमा?
कता त्यो
नयाँ डोको छ? यो डोको कसरी गोटा पो?
मान्छे
ल गाइस, यो डोको चाहिँ हाम्रो गुन्डुमा 500 रुपियाँ गोटा पर्छ। यो गाउँतिर कति पर्छ हो बिर्सिसकेँ मैले त। प्रणवीलाई हेलो गाइस, प्रणवीले गर्दा हेलो गाइस भन्नु आउँछ क्या त खालि। आइ
अहिले अघि पिठिङमा बोक्नुपर्छ,
हजुर।
पिठिङै गएछ।
अनि त्यो अर्कोपट्टि बोक्यो भने त ढाँड दुखिहाल्छ नि।
ए दुख्छ यी अब बोक्नु नि
लुगै मैले अर्को चेन्ज नगरी आएको, गर्मी पो हुने भयो त। पातलो लुगा लाउनु जाडो लाग्छ घरमा, अनि यही लुगा लाएर हिँडेको भरे।
यहाँ त गर्मी के टिप्नु रहेछ त्यो खोलामा
कहाँ गङ्गटा हो क्या हो? खोलातिर जान्छु भन्दै हुनुहुन्थ्यो, किन भनेको हाम्रो कुरो हो नि भन्दै हुनुहुन्थ्यो।
त्यो साग जस्तो टिप्नु रहेछ।
त्यो त छैन र। ए यो त उयो मल बोकेको डोरी न छोटो राम्रो,
के भन्छ अरे? ऊ त्यहाँनिर अहिले मल बोकेर ल्याएको होइन।
अर्को मल बोकेको सेतो मल डोरी नै युरिया मल।
सेतो मल।
माथि भनेको कहाँ?
अनि अहिले चाहिँ यो कति टाइम लाग्छ हामीले यत्रो लेसिहाल्यौँ त है।
लामो छ नि त।
त्यहाँको यता
मलाई चाहिँ केही देखेन हौ साथीहरू। यहाँ जाउँ न गाइसहरू।
गाईहरू
यहाँ चाहिँ यहाँ डोको फाटेर यस्तो छ बिजोग। यहाँ चाहिँ देख्यो देखेन सानो देख्यो।
अनि
यसरी मल लाउनु पर्दो रहेछ। अनि भोलिपर्सि यो ड्याङभरि यो ड्याङै ड्याङमा मल छर्ने, अनि यो यहाँ पल्टाउने, उता र यता पल्टाउनु पो त, उता अनि यो यता होइन, यो दुई भाग बनाउँछ होइन।
माटो हाल्ने यता
यो कुलेसोभरि कुलेसो के भन्छ यता, खाल्टो, खाल्टोभरि चाहिँ मल हाल्ने छर्ने।
खाल्डो।
त्यसपछि यो माटो यहाँदेखि पल्टाएर यता भर्ने, अनि उता फेरि यहाँ हिँड्ने स्पेस बस्छ एउटा, त्यहाँ माथि गोलभेडा टक्क टक्क रोप्ने। ल साथीहरू, हामीले चाहिँ यति मल बोकेर सकायौँ। माथिको टनेल अनि यहाँको टनेल, पल्लो टनेल बाँकी छ। अब यो मल छर्ने दिन फेरि म आइपुगेको हुँदिनँ, किन भन्दा यो खेतमा जो जो हुनुहुन्छ उहाँहरू सबैले गरिसक्नुहुन्छ कि। अब भोलिको दिन अर्को टनेलमा हामी मल बोक्छौँ। यो टनेलमा दाइ कहाँ हुनुहुन्छ? दाइ ऊ पर कुनामा। दाइहरू भएपछि अप्ठ्यारो लाग्छ क्या। यहाँनिर रमाइलो देख्छ त हौ। ल आउनु है गाइजहरू, आउनु यतातिर होला बाछ। के तरकारी लानु? तरकारी छैन।
तोरीको साग घरमै खाउँला अब। अनि यहाँ चाहिँ यसरी काँक्राको बिउ राखेको, यहाँनिर यसरी चाहिँ काँक्राको बिउ मम्मीले राख्नुभएको है। हाम्रो गाईमा किन मासु नलागेको यो, जति खाना दिए पनि। पर्सि चाहिँ यहाँ खोलेर खै तपाईँले धोएन यो कुटो?
के भिजाइदिएको
अब आफ्नो काम त सबै पुरा गरेर हिँड्नु पऱ्यो। यसलाई धोएर राख्यो भने चाहिँ ख्याल लाग्दैन अरे गाइसहरू। यसरी अब खुट्टाले त भन्ने कहाँ यो टाँसेर हातैले लाउनु पर्ने रहेछ। त भोक लाग्यो हौ।
निकालिनौ के त्यहाँनिर ननिकाले
के मैले जस्तो छ त्यस्तो बोकेर ल्याएँ।
त्यो अलिअलि माथि टुप्पो चाहिँ फालिदिएर है। अनि यति
लु म अब यहाँ लगाइदिनु।
गाडीहरू जुत्ता चाहिँ घोट्नु परेन, जुत्ता चाहिँ घोट्नु परेन, त्यही भएर नमाथि
ड्याडी कहाँ जानुभएको छ?
खै घर जानुभयो कि?
छैन होला, ज्याकेटै छ।
खै ड्याडीको ज्याकेट खै हुन उता टोइलेटतिर जानुभयो होला नि।
अनि
घाँस काट्नु छ
घाँस काट्नु छ गाइजहरू, हाम्रो चाहिँ नानीहरू छ, त्यही भएर चेपिटाप।
ड्याडी पानी लिनु जानु भएको रहेछ, पानी लिनु।
तल। तल
यसको बिचको मात्रै छ पानी त।
जानुपर्छ घाँस काट्नु।
अब हात चाहिँ यहीँ धोऊँ न है।
त्यो बिउ राख्छु म, अनि
हजुर अहिले टाउको पनि दुख्यो।
त्यो बिउ राख्छु।
ड्याडी त ऊ पर पानी लिएर आउँदै हुनुहुँदो रहेछ। अस्ति भान्जीले उहाँ दिदी र म खाएको चाहिँ देखाउनु लगायो अरे, अरू त देखाउनु लगाएन होला।
त्यसो भन्दै कि करेन्ट चौचो खाएको चाहिँ देखाउनु लाग्यो अरे हत्ता नपत्ता होइन। अनि के अरे अघि पछि आफै मात्रै हेर्छन् रे, देखाउँदैनन् रे। अनि उनीहरूले हेरेपछि त खासै देखाउँदैन नि त, त्यो आफूले हेरे
ठुलो माइजू भएर देखाएको हो।
होइन होइन है।
हो अरू भिडियो चाहिँ अनि
उनीहरू चाहिँ हेर्छन् रे,
हेर्नु त हेर्छ उनीहरू त
अनि उनीहरू चाहिँ हेर्छन् रे होइन।
त्यो चाउचाउ चाहिँ यता पाइँदैन,
पाउँछ,
पाउँछ त पसलतिर नि।
जहाँ पनि पाउँछ नि।
त्यो महँगो,
250को पाँचवटा, यहाँ चाहिँ 50 रुपियाँ गोटा मात्रै दिन्छ, मान्दैन उयो दिनु मान्दैन डल्लो। उता बजार भक्तपुरतिर चाहिँ मान्छ होला,
अँ होलसेलहरूतिर त दिन्छ
अँ मान्छ, यहाँ चाहिँ मान्दैन। अन्त दिदीलाई मैले मागेको दिनु भएन।
त्यो चाहिँ धेरै हुन्छ।
हुँदैन, यति त हुँदो रहेछ।
धेरै होइन, 200मा पाँचवटा।
हिजो मैले त्यो एउटा अनि वाइवाइको चाहिँ पकाएको है, नपचाएको भने त अहिले त एक कचौर भइदियो हुन चाहिँ होइन।
ए
अनि मम्मीले पनि खानुहुन्छ होला भनेर गरिदिएको, अनि खानुभयो अलिकति दिए भन्दा हुन्थ्यो त।
खानु भएन?
अन्त दियो अब लाला भन्छ नखान्न भने। अनि के खाजा खान्छ अनि खाजा
मासु भात।
मासु भात त कति दिउँसो खानु।
एमालेको मासु भात खाएर घन्टी मारेर भोट लगाऊ है भन्दैछु बिहान टिकटकमा।
त्यहाँ त्यो बिस्कुट किन्दाखेरि पनि त्यहाँदेखि होइन के अरे मासु भात जसले दिन्छ त्यसरी भोलि मासु भात जहाँ बाँड्छ तिमी पनि खानु दौडिनु भन्ला नि।
मासु भात सबै पार्टीले मासु भात दियो भने सबै पार्टी मलाई रद्दै गरिदिउँ अब।
यस के हो हल्लिरहेछ नि घाँटी त,
खोइ
त्यहाँभित्र के हालेको? ए
को भन्दा के भन्छ गोख्रो हाल्यो होला नि, गोख्रो
गोक्रो
उजा रहेछ बाछा रोपे बाछी बोखर
त्यहाँनिर केहीको बिउ रोपिदिनु मन लाग्छ भने
सेतो भयो गाईहरू हात पनि।
त्यहाँ कहाँ रोपिदिनु अब मारा
लौका
इस्कुस चाहिँ रोप्नु न मम्मी, इस्कुस त्यतातिर घरमा इस्कुसै भएन कि।
इस्कुस
यो इस्कुस बरु अलिअलि तरकारी खानु पाइन्छ, लौकाहरूभन्दा इस्कुस मिठो हुन्छ।
त्यहाँ उहीँ ल्याएर रोपिदिनु न भित्रै।
अस्ति मम्मीले बिउ भेला गर्नुभएको थियो त हाम्रो, त्यो मैले रोपेको
उति ल्याएर रोप भने उति
उता गीता आन्टी उता तल रोप्नु रहेछ।
उम्रिराखेको थियो, के भयो भयो माथिबाट कसले कलर हाल्थ्यो, टालिएछ कलरले। यो धुनु न गयो।
खै यस्तो त्यहाँ चाहिँ कस्तो मजाले आएको है त्यो घरनिर चाहिँ के त्यो बेला चाहिँ स्कुल जहाँ सारे पनि भएन कि। यहाँ कति ल्याएर सारिसक्नु भयो त त्यहाँले पनि होइन।
खोइ ड्याडीले अहिले पानी लिनुभएको चिसो पानी होला नि।
ऊ त्यो
यहाँ छ। कहाँ लानुभयो भर्खर खाएको पानी?
पछाडि पछाडि उही पछाडि छ।
माथि यी त चिप्लिन्छ चिप्लिन्छ रहेछ।
ल साथीहरू, मैले चाहिँ छोरीलाई लिएर आइसकेँ। ढेन्टाडा अनि यो चाहिँ मेरो फेभरेट चक्लेट। अनि यहाँ चाहिँ सयको लिएर बट्टासँगै लिएर आएको साथीहरू। अनि चाहिँ लास्ट भोक जति लाग्यो नि मलाई यो खाएपछि चाहिँ भोक हराउँछ क्या गुलियोवाला। यो बट्टा चाहिँ नुन राख्न अनि जे राख्नु पनि दाल खोर्सानी राख्नु ठ्याक्क 1 केजी दाल पनि ठिक्क अट्ने रहेछ, सजिलो क्या माझ्नलाई। आम्मा मैले अस्ति के भनेको थिएँ, यो बट्टा म बाजीमा खाइसक्छु भनेर भनेको थिएँ। अनि मेरो बुढोले चाहिँ बाजीमा खुवाउँछु भन्नुभएको थियो। अब नसक्ने चुलो डर लाग्यो, म नखाने। मैले आज 10वटा सयको लिएको, 3टा उता दिएँ, एक दुईवटा यता, अनि 6वटा खाँदा यस्तो भइसक्यो, गाह्रो अलिक गाह्रो हुने रहेछ क्या खानालाई।
म त खोल्छु।
ल फेरि साथीहरू आफ्नो फेरि बानी के छ भन्दाखेरि खाए नसकुन्जेलसम्म राख्ने बानी छैन, नसकुन्जेलसम्म खाएको खाएकै हो। ल साथीहरू आज चाहिँ खेतबाट यस्तो साग लिएर आइयो। यो के साग रे? सिम साग भन्छौँ हाम्रोतिर, यहाँ चाहिँ खोले साग भन्नु हुँदो रहेछ। अनि अब मैले अघि यहीँ लिएर यहीँ छोडेको थिएँ, अनि छोरीलाई बाहिर माथितिर लग्यो भने कुदो कता कता कुद्ने भएर चाहिँ अनि मेरो छोरीलाई चाहिँ म जहिले पनि खाजा यहीँ ल्याइदिन्छु। अनि छोरीलाई खाजा यहाँ ल्याइदिएपछि चाहिँ मामले
मलाई काँटा ल्याइदिनु पर्ने, मम्मीलाई नि काँटा ल्याइदिनु पर्ने।
सरी। अनि आज चाहिँ यहाँनिर चाउचाउमा वाइवाई चाउचाउमा साग हालेको साथीहरू। एकदम धेरै सागको फ्यान भएको छु हो म, सागको फ्यान हो कि मेरो फ्यान हो साग, सागको फ्यान भएको छु म। एकदम धेरै मनपर्छ है आजभोलि चाहिँ साग। अनि यहाँ मुला गजर पनि यहीँ हालिदिएको, डुबिगयो खुर्सानीको भेट्नु। मैले करेन्ट के अरे वाइवाई करेन्ट चाउचाउको पिरो लाएको थिएँ, के हुन्छ अब मुखमा घाउ छ फेरि, हेर्नु न यहाँ दुईवटा छ त, अहै दुईवटा घाउ छ, त्यही पनि खानु परिहाल्यो साथीहरू। ल अब हामी खाजा खान थाल्यौँ है साथीहरू। साथीहरू म चाहिँ बढी जस्तो नानीलाई माथि लैजान्न, कुद्छ यताउता अनि लड्छ भनेर म चाहिँ प्रायः जस्तो यो रुममै खेलाउने, रुममै होमवर्क गराउने, खाजाहरू खाना चाहिँ होइन, बेलुका खाना चाहिँ माथि खान्छ, बिहानको खाना चाहिँ म रुममै ल्याइदिन्छु। तातो भयो
मेरो त तातो नै छैन।
छोरीको सेलाइसक्यो। ल साथीहरू आजको भिडियो के कस्तो रह्यो होइन, हजुरहरूले फुल भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि छोरी बाई गरिदेऊ न त। मेरो मम्मीको भिडियो हजुरहरूलाई के कस्तो लागिरहेछ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला साथीहरू। भनिदेऊ त माया। यही हो साथीहरू मेरो पनि है। अब हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ आजसम्म कमेन्ट गरिदिनु न प्लिज, कमेन्टमा भनिदिनुहोस् न।